ए भाइ, भाइ, टाउको लुका। ज्यानै अटेन अरे क्या त्यसको। यसको टाउकै अटेन अरे क्या। यसको ज्यानै अटेन। भाइ, फिर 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 बैठना। सकियो। जिउ अटेन भने नि टाउको चाहिँ बचाउनु क्या। हामीले गएकोमा खाएको खाइ, कहिले मोमो कहिले चाउमिन, आज चाउमिनको पालो।
यो मान्छे कहाँ पुग्यो?
वाकारा नाइ देश।
होइन, आएको आएको।
ल ल ल, तिमी के मोमो?
मोमो।
यो झोल बबाल छ नि। सुदीप डन। ल खाउँ खाउँ। यो झोल अमिलो पिरो छ नि। तिम्रो झोल नखानु। कब्जा।
तर मोमो चिसो भयो हल्का।
झोल नआउनु। यहाँनिर कैसा है? अच्छा है ना? वो झोल खा, झोल खा भाइ। खाऊ चाउमिन खान्छौ? खाऊ। खाऊ। खायो। खायो खायो। ठीक है ना? मजा भाइ, मजा आया नेपाली मोमो।
बहुत मजा।
समोसा तिमी समोसा आज। ल मेरो स्कुल सकियो होइन, अब सँगसँगै जाउँ साइकलमा सरर सेन्दाई सिटी, घर फर्किन्छु म अब। सरङ्गी रेटौँला मौका मिले फेरि भेटौँला। म जुन स्कुल पढ्छु होइन, त्यसको वरिपरि चुरोट खायो भने खुबी भनेको स्कुलबाट रेस्ट्रिक्टेड। जापानको एउटा चर्चित टेलिभिजन एनएचके को यो आँगन हो। एनएचके टेलिभिजन यही होला, एनएचके, एनएचके है, यही हो एनएचके, एनएचके टेलिभिजन चर्चित, एकदमै रिलायबल मानिन्छ क्या, राष्ट्रिय प्रसारक भन्छ होइन जापानको एनएचके। सेन्दाईको ब्रान्च हो यो चाहिँ, ठुलै छ जस। अब यति बेला म चाहिँ कोकुबान्चो कुकुबुन्चो हुँदै रुमतिर निस्किन्छु। तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो साइकल भ्लग होइन, भिडियो, कमेन्ट गर्नु होला है। ए कति धेरै हुन्छ यार यो सिङ्गो पनि ट्राफिक लाइट चस्स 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 भइरहेको छ क्या बाटो बाटोमा। म त यताबाट जानु पऱ्यो। सर्टकट। जापानको यही त हो गल्ली सडक, सेन्दाई रामेन होइन, पार्किङ। जापानको जहाँ गए पनि सेम होला बिल्डिङहरू है, रोड सिस्टम तपाईँको चाहिँ नि ट्राफिक सिस्टम।
एउटै जस्तो लाग्छ क्या। म कति 2 वर्ष अगाडि साइतामा गएको थिएँ नवाब सरहरूकोमा, त्यहाँ नि सेम त्यहाँको गाउँ र मलाई मुखयामा झन्डै उस्तै उस्तै लाग्छ। भिन्टेज कार, छेउमा एउटा पुरानो कार गयो है, देखिएन होला। यत्तिकै छोड न केसलाई उडाउन। कति आइसाचु गरे, आइसाचु भनेको पुरै नमस्ते क्या जाने बेला, ल छुट्टौँ है होइन। ओहायो गोजाइमासु, नमस्ते, गुड बाई, सबै आइसाचु भन्छ क्या त्यसलाई। के भन्छ त्यसलाई आइसाचुलाई थाहा भएन। आदर प्रणाम टाइपको क्या। यो के रहेछ हौ? यो त लसनको सामान रहेछ, यसलाई दाइसा भन्छ। दाइसा अरे बान्जी। 7-Eleven यहाँ रहेछ नि त, त्यसैको बान्जी रहेछ। त्यहाँ त्यो बान्जीमा चाहिँ बक्समा चाहिँ सामानहरू हाल्छ क्या, खानेकुराहरू। म्याकडोनल्ड्स छ है अगाडि, म्याकडोनल्ड्स छेउमै एउटा ऊ पनि छ, जेपी ब्याङ्क, जापानको चर्चित JP post bank, Japan post. कति धेरै है देखिहाल्नु होला, सिङ्गो भन्छ क्या यसलाई, लाइटमा परिहाल्यो। यही हो सेन्दाईमा रुखसुख छ होइन, मिठो हावा खान पाइन्छ। हरियो बत्ती बल्यो कि हिँडिहाल्ने हो सट्ट लाएर। पहिलाको मेरो पुरानो जापानिज स्कुल चाहिँ यता हो, जापानिज भाषा पढाइ हुने। मौसम चिसो छ, कुल छ है। हिजो रातिदेखि बिहानसम्मै पानी पर्यो होला सायद, त्यस्तो ठुलो पानी पनि होइन होइन, सिमसिम पानी। कामबाट सिधै आएको हो है, 1 घन्टा सुतेर। फर्स्ट पिरियडमा त आँखै खुलेन हौ। त्यो एक प्रिपरेसन क्लासमा अलिअलि इङ्ग्लिस पढाइ हुन्छ, हप्तामा एक दिन 1.5 घन्टा। अब चाहिँ नि म अन्डरग्राउन्ड जान्छु ल, अन्डरग्राउन्ड रेल चढे पनि भयो, तर म चाहिँ रोड क्रस गर्छु अन्डरग्राउन्ड। यो अन्डरग्राउन्ड तपाईँको रोडबाट निस्किँदाखेरि चाहिँ अब सिङ्गो छलिन्छ क्या। सिङ्गो भनेको चाहिँ ऊ क्या लाइट, यहाँ जानु पऱ्यो भने त्यहाँ लाइट पर्खिनु पऱ्यो होइन, 2-4 मिनट जान्छ। यहाँ मुनिबाट गइयो भने होइन ट्राफिक लाइट नै बच्छ। बुढाबुढी हिँडेर आइरहेको रहेछ। ल यतिको चाहिँ हुनु पऱ्यो है जोडीहरू भएपछि होइन, अन्तिम समयसम्म एक हुनु पऱ्यो। हात हालाहाल हुन्छ नि सम्बन्धमा होइन, कुटाकुट मारामारमा उत्रिनु हुँदैन। कति केस छ त्यहाँ होइन नेपालमा, भर्खरै कसले कसलाई ठोक्यो, कसले कसलाई हत्या गर्यो भन्ने सुनिन्छ। बुढाबुढी यत्तिकोसम्म भएर बाँच्नु पऱ्यो क्या। ल यहाँबाट हिँडेपछि मेरो ट्राफिक के भन्छ बचेन त, ट्राफिक लाइट कुर्नै परेन। यहाँ खासमा अन्डरग्राउन्ड रेल गए पनि हुन्छ यतापट्टिबाट उतापट्टिबाट। म चाहिँ अब बसतिर जाने हो, बस अरे पारिपट्टि मेरो रोडतिर। बोल्दा बोल्दै के के बोलिन्छ हौ। लै जापानको चित्र, हिमाल पहाड, त्यो हिमाल पहाड देख्ने बित्तिकै नेपाल जस्तो याद आउँछ यार। पढेर आएका हुन् कि केटाकेटीहरू।
ल पारिपट्टि निस्किन लागेँ म। जुनी जुनी सबै ट्राफिकबाट बच्नको लागि यो अन्डरग्राउन्डको बाटो हिँड्छ है, म जस्तै। तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। सेन्दाई हराभरा छ क्या, हराभरा। सास फेर्न चाहिँ मजाले पाइन्छ। जापानमा पोल्युसन चाहिँ मैले देखाएको छैन है अहिलेसम्म। समुद्रतिर गयो भने फ्याक्ट्री हुन्छ होइन, फ्याक्ट्रीबाट धुवा आउने, फ्याक्ट्री वरिपरि गनाउने चाहिँ हुन्छ। तर अब यो बस्ने रेसिडेन्सियल एरिया सिटीमा आइपुगेपछि चाहिँ स्वच्छ नै हुन्छ है। तर जापानमा प्रायः सबै गाडीहरू चाहिँ पेट्रोलबाटै चल्छ, पेट्रोल डिजेल, अहिले चाहिँ हाइब्रिड होइन। त्यही त हो, मैले जसरी हेरिरहेको छु, जे हेरिरहेको छु तपाईँहरूले पनि त्यही देखिराख्नु भएको छ है। त्यही हो ल जापानको सेन्दाई चाहिँ। सेन्दाई टोयोबेत्तो। पहिला पहिला यो बाटो कहाँ आए जस्तो लाग्थ्यो, अहिले अब यतै रुम भयो अनि खासै नौलो लाग्दैन। छिटो खुल यार। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। साइकलको लेन है यो चाहिँ, साइकलको लेन। आछु छु चिसो भयो त हौ, कान चिसो भयो मलाई। सोरठी र सुमालीमा सेन्दाईको सबैभन्दा अग्लो होटल ल यही हो ल, वेस्टिन भन्ने चाहिँ होइन, वेस्टिन होटल है, वेस्टिन होटल ठुलो छ। अब तपाईँको चाहिँ नि यही हो ल, यही हो। यहाँनिर धेरै नेपालीहरूले काम गर्छ, part time job, bed making. मैले चिनेको मान्छेहरू पनि छ। यो चाहिँ नि होटल छेउमा चाहिँ सानो पार्क है, बसे पनि भयो चट्ट लाएर चाहिँ होइन। 7-Eleven जापानको चर्चित मध्येको एउटा कन्भिनियन्ट स्टोर, कम्बिनी। यताबाट पनि जान्थ्यो है मेरो स्कुल पहिला। तिम्रो मन मेरो लागि घर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो हो जीवन हो। सब्सक्राइब पनि गर्नु पर्यो है बेला बेला, फेसबुकतिर फलो गर्नु पर्यो, टिकटकमा फलो गर्नु पर्यो होइन। सबिन थुलुङ राईले तपाईँहरूलाई देखाइहाल्छ जापान। यो साइकल त चिने जस्तो लाग्यो यार, त्यो एउटा भाइ थियो, ठ्याक्क त्यो भाइको साइकल जस्तो छ।
ब्याङ्कमा काम छ भन्थ्यो, जेपी ब्याङ्कमा आए जस्तो छ। प्लास्टिक लगाएको थियो क्या त्यो भाइले, पानी नपरोस् भनेर क्या उमा सिटमा। सम्झना बिर्सना सल ल झन् झन् बढ्यो तिर्सना सल ल ल। अर्को महिना जेएलपिटीको इक्जाम छ यार, पढेको केही पनि छैन है, एन्सान दिनुपर्ने छ। जापानमा काम पाउनलाई N2 pass गर्नै पर्छ है। मेहनत नगरी भएको छैन, मेहनत गर्न मन लाग्दैन। मेरो मात्र कहानी होइन फेरि यो, सबैको कहानी। फ्यामिली माथो। नेपालको झन्डा देखिहाल्नु होला, एउटा नेपाली होटल हो यो सिन्दुर भन्ने, अहिले क्लोज छ। उता पनि छ एउटा नेपाली झन्डा भएको पसल, यता छेउतिर। देखाइदिन्छु ल। ल उ त्यहाँ अगाडि हेर्नु त लु, the Asian mart, Nepali झन्डा। है जिउ दुख्नु थाल्यो। कति मिनट भइसक्यो? 14 मिनट पो भइसकेछ हौ। ल राखिदिएँ ल।